अब उठेको समाचार। आज बिहानै प्रधानमन्त्री 5 बजे जुरुक्क उठे, मुलुक सुधार्ने कसम खाएर फेरि सुते। यसै घटनालाई आधार मानी मन्त्री परिषदले आजै अनावश्यक सुताईको कर उठाउने निर्णय गरेको हो। तर कोसँग सुतेको कति कर लाग्छ भन्ने स्पष्ट गरिएको छैन। देश विकासको काम बाँकी नै रहेकाले गफै मात्र दिएर कुम्भकर्ण झैँ सुत्ने संस्कृतिको बेलैमा अन्त्य हुनुपर्ने विज्ञहरूको भनाइ छ। त्यसैले पनि अबदेखि अफिसमा आएर निदाउन चाहने कर्मचारीले पहिला सरकारलाई निन्द्रा कर तिर्नुपर्ने भएको छ।
दतिउनको डाँठले दाँत माझ्ने हाम्रो पुरानो नेपाली चलन अचेल लोप भएर गएको छ। दतिउन आफैले मान्छेसँग अनुमति लिएर लोप भएको हुन सक्ने अनुमान पनि गरिएको छ।
होइन, प्लास्टिकको ठोसो पाएपछि किन चाहिँ दन्ती?
तिम्रो लामो समाचार भनिरहेको बेलामा बिचमा बोलेको थिएँ, कस्तो कन्टिन्युटी ब्रेक गरिदिन्छ नि यार। पहिला पहिला महिलाहरूले ऋषि पञ्चमीको दिन दतिउनले दाँत माझ्ने गर्थे। दतिउनमा रक्तचाप र मधुमेह विरुद्धको शक्ति हुने र जराको तेल दम रोगीका लागि उपयोगी हुने पनि बताइन्छ। तर के गर्नु है, एउटा ब्रस किन्यो भने एक वर्षलाई पुग्छ, यो झाडी झाडीमा दतिउन खोज्न कोही हेरिरहन्छ बेकारको टाउको दुखाइ। त्यो पनि ठिकै हो अहिलेको कुरो।